र अब तपाईँले यहाँ देख्न सक्नुभयो है, कम्प्लिट इकेवाइसी now भनेर इकेवाइसीको यसरी अप्सन आयो। र अघिसम्म तपाईँको यस्तो है कम्प्लिट इकेवाइसी नाउको अप्सन आएको थिएन। इन्डियन ग्यासको इकेवाइसी गर्दाखेरि इकेवाइसीको अप्सनै देखाएन। र आजको यस भिडियोमा म तपाईँहरूलाई इकेवाइसी अप्सन कसरी ल्याउन सकिन्छ कम्प्लिट भिडियो जति सक्दो छोटो तरिकामा देखाइरहेको छु। अनि भिडियो जानकारीमूलक लाग्छ भने अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिने म अनुरोध गर्दछु, ताकि तपाईँको सेयरले अन्यलमा परेका मानिसहरूलाई धेरै हेल्प हुन सक्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई फलो गर्नुहोस् र हेर्नुहोस् यो पुरा भिडियो।
तपाईँले यहाँ अब देख्नुहुन्न है, कम्प्लिट इकेवाइसी भन्ने एउटा मेसेज, एउटा अप्सन आउँछ, त्यो यहाँ छैन। र त्यसको लागि तपाईँ अब यहाँ इन्डियनमा जानुहोस् र इन्डियनमा गएर तपाईँले यहाँ 16वटा डिजिट हाल्नुपर्नेछ। त्यो चाहिँ तपाईँको एलपिजी आइडी हो है। र जम्मा गरी 17वटा हुन्छ। यहाँ 3 जो तपाईँले देख्न सक्नुहुन्छ साइडमा 3 ओरेन्ज कलरको है, यो 3सँग चाहिँ 17वटा हुन्छ, तर तपाईँले यहाँ चाहिँ 16वटा हाल्नुपर्नेछ। र यो एलपिजी आइडी चाहिँ कन्ज्युमर नम्बर होइन है। कन्ज्युमर नम्बर र एलपिजी आइडीमा चाहिँ धेरै फरक हुन्छ है। र तपाईँको पासबुकमा तपाईँले हेर्नुभयो भने कन्ज्युमर नम्बर देख्न सक्नुहुन्छ, तर त्यहाँ एलपिजी आइडी तपाईँको देख्नुहुन्न। र त्यसको लागि तपाईँ गुगलमा जानुहोस् र गुगलमा गएर तपाईँले यहाँ टाइप या सर्च गर्नुहोस्, ग्यास एलपिजी लेख्नुहोस् है। अनि त्यहाँ तपाईँले अलिक तल देख्न सक्नुहुन्छ Indian gas LPG ID find भनेर, त्यहाँ तपाईँले क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले स्क्रोल गर्दै जानुहोस्, यहाँ तपाईँले एउटा लिङ्क देख्न सक्नुहुन्छ, Indian oil customer portal भनेर है, त्यो लिङ्कमा क्लिक गर्नुहोस्। इन्टरफेस आउँछ है। यहाँ क्विक सर्चमा तपाईँले टिक गर्नुपर्ने हुन्छ है, तर यहाँ अलरेडी यसरी आएको छ है र यतिकै छोडिदिनुहोस् यसलाई। र यहाँ तपाईँले मोबाइल नम्बर या तपाईँले डिस्ट्रिब्युटर नेम र कन्ज्युमर नम्बरले पनि तपाईँले खोज्न सक्नुहुन्छ है। र यहाँ चाहिँ म मोबाइल नम्बर हाल्छु, मोबाइल नम्बरले गर्छु है। मोबाइल नम्बर हालेपछि है तपाईँले यहाँ I'm not a robot भन्नेमा यो बक्समा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ प्रोसिस्टमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँको क्याप्चा आएको छ भने तपाईँले क्याप्चा हाल्नुपर्ने हुन्छ है। र यहाँ चाहिँ I'm not a robot भन्ने आयो है। र म त्यसपछि प्रोसिस्टमा क्लिक गर्छु र त्यसपछि मैले यहाँ ओटिपी हाल्नुपर्ने हुन्छ है। र ओटिपी हालेपछि तपाईँले यहाँ भेरिफाईमा क्लिक गर्नुहोस् र यहाँ कन्फर्मेसन यसरी आयो है। र your LPG ID भनेर यसरी तपाईँको 17वटा डिजिट आएको छ। अनि फेरि तपाईँ ब्याक गएर अघिको एपमा जानुहोस् र यो एपमा तपाईँले 16 डिजिट हाल्नुपर्ने छ है। र 17वटा हो र फर्स्टको 3 चाहिँ अलरेडी यहाँ तपाईँले देख्न सक्नुहुन्छ र 16वटा तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ अब। र 16वटा डिजिट तपाईँले हाल्नुहोस्। डिजिट हालेपछि तपाईँको यस्तो आउँछ इन्टरफेस अब है। र त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ है। र यसलाई यस it's correct गर्नुहोस् यदि करेक्ट छ भने है, तपाईँको नाम देखा परेको छ भने। र तपाईँको नाम त्यहाँ देखा परेको छैन, मोबाइल नम्बरहरू गल्ती भएको छ भने नो it's रङ भनेर लेख्नुहोस् है। र यो चाहिँ यस इट्स करेक्टमा म क्लिक गर्छु। र यसलाई चाहिँ अब तपाईँले है एक दुईपल्ट यसरी ट्राई गरेर गर्नुहोस् है। फेरि ट्राई गर्नुहोस्, फेरि ट्राई गर्नुहोस् र लगातार ट्राई गर्नुहोस् तपाईँको है, 5-6 पल्ट यो आफै हुन्छ यसरी। र फेरि ओटिपी आएको छ र ओटिपी तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ। र त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। यो request to link your LPG ID has been submitted भनेर यसरी आउँछ। अनि यसलाई अब रिलगइन गर्दा पनि हुन्छ तपाईँले है। र स्किप फर नाउमा गर्नुहोस्। र अब यहाँ पासवर्ड हाल्नुहोस् तपाईँले। र पासवर्ड हालेर यहाँ लगइन गर्नुपर्ने हुन्छ। र अब तपाईँले यहाँ देख्न सक्नुभयो है, कम्प्लिट इकेवाइसी now भनेर इकेवाइसीको यसरी अप्सन आयो। र अघिसम्म तपाईँको यस्तो है कम्प्लिट इकेवाइसी नाउको अप्सन आएको थिएन। र यहाँ कम्प्लिट इकेवाइसी नाउमा क्लिक गर्नुहोस् र तपाईँको यहाँ आयो है, your eKYC is already completed। र यो आइडीमा चाहिँ केवाइसी चाहिँ अलरेडी रहेछ र गर्नु परेन। र यदि तपाईँको गर्नुपर्छ भने चाहिँ तपाईँको फर्दर स्टेप आउँछ है। र तपाईँले तपाईँको फेस स्क्यान गर्नुपर्ने हुन्छ।